आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ सिन्धुपाल्चोक जिल्ला रास्वपाका सभापति माया गुरुङ हुनुहुन्छ हामीसँग संवादको लागि। सबभन्दा अगाडि हजुरलाई स्वागत छ कार्यक्रममा।
नमस्ते हजुर, धन्यवाद।
दिदी आराम सन्चै हुनुहुन्छ नि है?
गजब, एकदम राम्रो छु।
हजुर त पक्कै पनि अब चाहिँ हिमालतिर पनि चढिराख्नुहुन्छ होइन, हिमालसँग नजिक पनि हुन्छ, पक्कै पनि अब स्वास्थ्यको हिसाबले पनि राम्रै फाइदै हुन्छ होला होइन?
गजब, जब हिमालको नजिक पुग्नुहुन्छ अथवा पहाडतिर डुल्नुहुन्छ नि, त्योभन्दा अर्को औषधि चाहिँ नहोला।
हजुर हो, एकदमै हिमालकै काखमा हुर्किनु भएको हो होइन अभियसली। जस्तो अब पछिल्लो समय अलिकति अब चुनावी माहौलहरू बन्दैछ होइन, रास्वपा पनि विशाल पार्टी बन्ने चाहिँ क्रम जारी छ, अझै पनि धेरै साथीहरू जोड्दै हुनुहुन्छ। हाम्रो यो सिन्धुपाल्चोकको माहौल चाहिँ कस्तो बनिरहेछ, कस्तो अवस्थामा छ यतिखेर?
सिन्धुपाल्चोकको यस्तो छ हजुर, अब हामीले अहिले अलमोस्ट फोर्थ इयर, 4 वर्ष जस्तो भयो।
हजुर हो।
भयो भन्दा 4 वर्षमा टेक्दैछौँ हामी रास्वपाको।
पहिलो सुरुवात नै तपाईँबाटै होला होइन?
हजुर हजुर। सुरुवात भन्दा यस्तो, म पहिला राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभन्दा अगाडि चाहिँ स्वतन्त्र रूपमा उठेको थिएँ।
उठ्नु भएको थियो, हो।
अनि त्यसपछि अब रास्वपा जन्मियो।
पृष्ठभूमि जोडौँ न अलिकति, जस्तो भनौँ न तपाईँ पहिला त अभियन्तै बनेर छिर्नु भएको थियो नि होइन, के देख्नुभयो र राजनीतिमा आउनु?
होइन, राजनीतिमा आउने भन्दा पनि नेतै बन्ने त्यस्तो त मेरो कुनै लक्ष्य थिएन। मलाई चाहिँ एउटा यो व्यथिति जुन गाउँघरमा देखेको, सहरमा देखेको, यो राज्यमा देखेको, यो सबै चिजले चाहिँ मलाई भतभती पोल्थ्यो, एक किसिमको पीडा हुन्थ्यो।
एकदम हो।
शिक्षा क्षेत्रमा त्यस्तै, स्वास्थ्य क्षेत्रमा त्यस्तै, युवाहरू बेरोजगारी, अनि हाम्रो गाउँघर हेर्न लाग्यो भने त्यस्तै खालको, कहीँ पनि हामीले सोचे जस्तो त्यो स्वतन्त्र रूपमा त्यो सास फेर्न सक्ने त्यो इन्भाइरोमेन्ट चाहिँ मैले कहीँ पनि देखेन।
हजुर हजुर। समस्यै समस्या मात्रै पाउनु,
समस्या समस्या मात्रै देख्यो। अनि त्यसले गर्दाखेरि कम्तीमा सुरुवात गरौँ न त, हामी जहिले पनि त्यो किन पछाडि पर्ने होइन, एउटा चेतनाको बिउ चाहिँ रोपौँ भनेर मैले सुरुवात गरेँ पाँच पोखरी थाङपाल गाउँपालिकाबाट।
एकदमै हो।
तत्पश्चात चाहिँ अब रास्वपा जन्मियो र त्यसपछि म त्यसमा।
हजुर हजुर हो। रास्वपा भन्दा अगाडि पनि तपाईँले अरू पार्टी, पहिलो हो रास्वपा?
रास्वपा मेरो पहिलो।
बिचमा अलिकति हजुरको चाहिँ कुराकानी सुनेको थियो, अरू पार्टीसँग पनि पार्टीमा पनि गएर चाहिँ उठ्ने कि भन्ने खालको कुराहरू, के यो विषयमा अलिकति राख्नुहोस् न।
केही साथीहरूले स्थानीय चुनावमा चाहिँ मलाई प्रस्ताव गर्नुभएको थियो, तर त्यहाँ चाहिँ कस्तो हुन्छ भने अब त्यो प्रस्ताव चाहिँ थपना जस्तो, थपनाको लागि त म राजनीतिमा आएकै होइन, अनि मलाई त परिवर्तन चाहिएको छ।
एउटा कोटामा मात्रै सीमित गर्ने हिसाबले तपाईँलाई अफर गरिएको थियो।
हो हो, एउटा महिला जनजाति भनेर जहिले पनि त्यो कोटा सिस्टममा राख्ने होइन, अनि एउटा थपनाको एउटा एसम्यान जस्तोको रूपमा राख्ने त्यो जुन हाम्रो चलन थियो हिजोदेखि, अहिले पनि त्यो छ।
हजुर हो हो।
त्यसमा चाहिँ म नितान्त त्यसको चाहिँ विरोध हो। त्यो कारणले गर्दाखेरि आफ्नै क्षमता आफ्नै हैसियतमा चाहिँ मैले आफ्नो गाउँबाट उठ्ने निर्णय गरेँ। त्यहीबाट मेरो अब यो राजनीति
विद्यार्थी कालमा पनि राजनीति केही गर्नुभएको थियो तपाईँले?
म आफै हेर्नुहोस्, यो चाहिँ फेरि इन्ट्रेस्टिङ छ। विद्यार्थी कालमा बच्चाहरूलाई स्कुलमा अहिले पनि त्यो चलिरहेको छ, बच्चाहरूलाई स्कुलमा पढ्न पठाउने हो, तर त्यहाँ चाहिँ अब भनौँ न अहिले पनि गाउँघरमा धेरै स्कुलहरूमा चाहिँ यो विद्यार्थीलाई राजनीति गर्न सिकाउने, अनि टिचरहरू आफै राजनीति गर्ने होइन।
एकदम हो। टिचर आफै राजनीति गर्छन् नि, हो नि।
यदि विद्यार्थीले राजनीति गर्ने हो भने, टिचरले राजनीति गर्ने हो भने, किसानले राजनीति गर्ने हो भने राजनीतिज्ञ किन चाहियो होइन? त्यो कारणले गर्दाखेरि त्यो म जुन स्कुलमा पढेको थियो त्यो स्कुलमा चाहिँ राजनीति चरम राजनीति थियो, जसको कारणले गर्दाखेरि म आफै पनि अब मेरो पछि
एकदम हो हो। अनि त्यो ठाउँमा त एक घर एक नेता भन्ने उनी बसिरहेको थियो त।
हो, त्यो कारणले गर्दाखेरि म जस्ता धेरै युवाहरूको भविष्य त्यतिखेर बिग्रिएको हो, जसको कारणले गर्दा म 4 पटक एसएलसी फेल भयो हजुर, 4 पटक एसएलसी फेल भयो र आफूले आफूलाई माथि ल्याउनको लागि धेरै स्ट्रगल गर्नु पर्यो।
चार पटक है? चारचोटि फेल हुँदा निरन्तर तपाईँले पढ्न चाहिँ छोड्नु भएन उसो भए।
छोडिएन, 4 पटक फेल भयो। त्यसपछि मैले लागेँ यो जुन मलाई तिमीले राजनीति गर्नुपर्छ भनेर त्यतिखेरका मान्छेहरूले सिकाए, तर त्यो गलत रहेछ, किन मैले त पढ्नु गएको एउटा विद्यार्थीले पढ्नै पर्ने रहेछ।
हो। एक तपाईँ महिला गुरुङ समुदायबाट हुनुहुन्छ, तपाईँलाई प्रेसर आएन
यो कस्तो खालको
राजनीति गर्दाखेरि अथवा चारचोटि फेल हुँदाखेरि अब पढ्नु पर्दैन होइन, बिहे गरौँ भन्ने खालको प्रेसरहरू आयो होला नि तपाईँलाई?
त्यो प्रेसर त आइहाल्छ। राजनीति गर्दाखेरि पनि धेरै साथीहरूले, आफ्नै साथीहरूले, आफ्नै परिवार, आफ्नै छरछिमेक, माथिल्लो तहमा बसेका मान्छेहरूले पनि खुरुक्क बिहा नगरेर के को राजनीति गर्न आएको, के को लागि राजनीति गर्न आएको भनेर भन्नुहुन्थ्यो।
एकदम हो,
तर अहिलेको यसो हेर्दाखेरि जो राजनीति गरिरहनु भएका छन् उहाँहरूले कहिले पनि युवाको भावना बुझ्नु भएन, महिलाहरूको भावना बुझ्नु भएन, अनि बालबालिकाको भविष्य कस्तो बनाउनु पर्छ भन्ने पनि बुझ्नु भएन। ज्येष्ठ नागरिकहरूलाई सुरक्षा कसरी दिनुपर्छ, उहाँहरूको बारेमा हामी कसरी सोच्छौँ, उहाँहरूको नीति कस्तो बनाउनु पर्छ भन्ने कुरामा कहिले पनि फोकस भएन। एउटा गर्भवती महिलाले के सोच्छन् होइन, एउटा युवाले के सोच्छन् भन्ने कुराहरूमा चाहिँ खासै अब मलाई भोट आयो भने हो, एक्ज्याक्टली पब्लिकसँग जोडिएन, पब्लिकको भावना बुझिएन होइन।
एकदम हो। पब्लिकसँग जोडिएन भन्ने कुराहरू होइन। हो हो,
एउटा विद्यार्थीले के चाहन्छ, उसको भविष्य कस्तो खालको भविष्य बनाउनु, त्यो विद्यार्थीको भविष्यको बारेमा त हामीले सोच्नु पर्ला नि त होइन। एउटा महिलाको बारेमा, एउटा युवाको बारेमा हामीले सोच्नु पर्ला नि त।
एकदम हो,
अनि त्यो कुरा चाहिँ मैले खासै महसुस गरेन। जब हामीलाई भोट चाहिन्छ त्यतिखेर मात्रै हामी भोट माग्न जान्छौँ, होइन भने अरू बेला हामी न उहाँहरूको नीति बनाउँछौँ न उहाँको अहिले विकास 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 भन्छ, चुनावको बेला मात्रै विकास आउँछ, अरू बेला विकास आउँदैन होइन।
एकदम हो। पछिल्लो समय हजुर कतिको जाने गर्नु भएको छ सिन्धुपाल्चोक?
मेरो अधिकांश मेरो कर्मथलो नै सिन्धुपाल्चोक हो। मैले कर्मथलो त्यहीँ बनाएको छु। मैले सिन्धुपाल्चोक जिल्लाले मलाई दुई पटक हरायो, म आफै हारेको छैन, म आफै चाहिँ पटक्कै हारेको छु।
हरायो भन्दा नि माया अलिकति कम भएको होला।
माया कम भएको धेरै मान्छेले के भन्छ भने तिमी आफ्नै काम गर भन्छ होइन। त्यो उहाँहरूको सुझाव एकदमै राम्रो
तपाईँको त अब पर्वतारोहण सम्बन्धी अब एक हिसाबले धेरै अगाडि बढिसक्नु भएको छ होइन?
हो। तर यो भनिरहँदाखेरि चाहिँ म नेता बन्नकै लागि चाहिँ होइन, पार्टी चाहिँ मेरो माध्यम हो, मेरो सेवा गर्ने, मेरो जिल्लालाई, मेरो देशलाई सेवा गर्ने एउटा माध्यमको रूपमा चाहिँ म रास्वपाको बाट चाहिँ म अहिले राजनीति गरिरहेको छु, एउटा त्यो हो।
हजुर हो। होइन, तपाईँलाई मैले ठ्याक्कै अलिकति राजनीतिमा जोडिहालेँ यहाँनिर। रास्वपाबाट जुन किसिमको अहिले तपाईँले मुद्दा देखेर तपाईँ आउनुभयो नि, सम्भव छ त्यो कुराहरू प्राप्त गर्नको लागि?
छ हजुर। अहिले चाहिँ कस्तो छ भने तपाईँको हामी धेरै जस्तो नयाँ युवाहरू हुनुहुन्छ। नयाँ भनेको चाहिँ अलिकति बाहिरी जगत पनि बुझेका, बाहिरी जगत बुझेका, पढे लेखेका, अलिकति ज्ञान बटुलेका साथीहरू हुनुहुन्छ, आफ्नो क्षेत्रमा विज्ञता हासिल गरेका साथीहरू हुनुहुन्छ। मेरो आफ्नै कुरा गर्ने हो भने म एउटा पर्वतारोही पनि हो।
हजुर हो।
नेपालको पूर्वदेखि पश्चिमसम्मको सबै ठाउँमा घुमिसकेको छु, विश्वका 7वटै महादेश घुमिसकेको छु होइन, 50-60वटा देशहरू म ट्राभल गरिसकेको छु। त्यो सबै ठाउँ हेर्दाखेरि मेरो देश चाहिँ किन पछाडि, किनभने मेरो देश चाहिँ सर्वोच्च हुनुपर्ने हो, त्यो उचाइमा हुनुपर्ने हो, तर आज के कारणले हामी चाहिँ पछाडि छौँ त?
एकदम हो।
अनि यहाँ चाहिँ म एकजना बनेर नहुँदो रहेछ।
एकदम हो।
समाज बन्नको लागि चाहिँ समाजमा सबैजना बन्दै जानुपर्ने रहेछ, व्यक्ति व्यक्ति बन्नु पर्दो रहेछ।
व्यक्ति व्यक्ति बन्नु पर्यो होइन?
देश बन्नलाई चाहिँ हामी सबै आम नागरिक बन्नुपर्ने रहेछ। अनि सहर बनेर पनि नहुँदो रहेछ, गाउँ नै बन्नुपर्ने रहेछ। अनि गाउँ बन्नलाई चाहिँ हाम्रो शिक्षा, स्वास्थ्य जस्ता कुराहरू, रोजगारीका कुराहरू चाहिँ हामीले सिर्जना गर्नुपर्ने रहेछ भन्ने पनि लाग्छ।
हजुर हो। यति बेला तपाईँको चाहिँ अब तपाईँको चाहिँ लगभग लगभग अब उम्मेदवारी पनि अब होइन अप्सनमा अब कमै होला अथवा नयाँ आउन सक्नु होला होइन। अहिलेसम्म देखिएको भनेको सिन्धुपाल्चोकबाट रास्वपाबाट तपाईँ नै हुनुहुन्छ। भनिसके पछाडि हाम्रो अहिले तपाईँले यो इन्डिकेट गर्दै गर्नुभएकोमा रास्वपाको भिजन चाहिँ एक्ज्याक्टली के हो? केन्द्रीय राजनीतिमा हामी एकछिनपछि आउँछौँ, त्यहाँको लागि तपाईँले गर्ने चाहिँ के हो? तपाईँलाई मानौँ अब सिन्धुले जिताएर पठायो भने हजुरले त्यहाँको क्षेत्र नम्बर 2 को लागि के के गर्नुहुन्छ, योजना के हो तपाईँको?
एउटा चाहिँ तपाईँको एमपी पार्लियामेन्टमा जाने जो सांसद हुनुहुन्छ उहाँले नीति बनाउने हो। नीति भनेको दीर्घकालीन हुनुपर्छ, दिगो। हामी अहिले काम गरिरहेको दिगो विकासको लागि हो।
हजुर हो।
आज एउटा स्कुल अथवा एउटा होइन एउटा
त्यो क्षेत्रबाट गएको पहिला गएको मान्छेले नीति सही बनाएन?
खोइ त कहाँ छ त्यो नीति होइन? हामी त्यो विकासका कुरा गर्छौँ, एक एउटा कुरा भन्छौँ, त्यही कुरा हामी पत्याउँछौँ होइन, त्यसलाई भोट हाल्छौँ, तर त्यो होइन नि हजुर। तपाईँको दीर्घकालीन शिक्षामा आज पनि म एउटा मेरो बच्चालाई डक्टर पढाउँछु भनिरहँदाखेरि, त्यो सपना देखिरहँदाखेरि, त्यो कल्पना गरिरहँदाखेरि उसले आफ्नो बच्चा पढाउन सक्ने हैसियतै छैन तपाईँको।
एकदम
यहाँ मका धेरै भाइहरू आउनुहुन्छ, बहिनीहरू आउनुहुन्छ होइन। अब डक्टर पढ्ने, साइन्स पढ्ने, एउटा नेपालीले म साइन्टिस्ट बन्छु, म साइन्स लिएर पढ्छु अथवा साइन्टिस्टको उसले भिजन राख्छ भने त्यो हामीले पढाउन सक्ने क्षमता हामीसँग छैन के।
एकदम हो।
अनि
पहिलो त आर्थिक हिसाबले कमजोरी छ नि हाम्रो, होइन?
हो नि त, अनि हामी पढाउँछौँ भन्छ, हामी अहिले पनि तपाईँको गाउँघरमा सोध्यो भने, हाम्रो युवाहरूलाई सोध्यो भने के पढ्ने भने एजुकेसन। एजुकेसन भनेको नराम्रो होइन, होइन, तर केही काहीँ नपाएर त्यो एजुकेसन हामीले पढ्दैछौँ, होइन?
हो।
अनि
उसको क्षमता भिन्न सेक्टरमा होला, होइन, अरू अरू ठाउँमा होला, क्षमता अनुसारको भएन भन्ने कुरा आयो।
हो हो, क्षमता अनुसारको हुनु पर्यो, रुचि अनुसारको, इन्ट्रेस्ट अनुसारको हुनु पर्यो। कुनै पनि नागरिकले आफूले चाहेको कुरा हुनु पर्यो भनेको मिनिमम चिज। मेरो मिनिमम चिज के हो, मैले यो देशको नागरिक भएपछि मैले पढ्न चाहेको सब्जेक्ट मैले पढ्न पाउनु पर्यो।
एकदम हो।
त्यो हैसियत, त्यो क्षमता राज्यले चाहिँ क्रिएट गरिदिनु पर्यो, होइन? म उपचार गर्नलाई मेरो मिनिमम मलाई चाहिँ मैले चाहेको औषधिको चाहिँ गरिदिनु पर्यो, होइन?
एकदम हो।
मिनिमम त्यो धेरै हाइएस्ट होइन।
होइन, हजुरले पढाइको कुराकानी गर्दा जस्तो भनौँ न, यहाँ केन्द्रमै त +2 पास गरेपछि विदेश दौडिनेहरू धेरै छन्, होइन? मफसलमा त त्यो कुरै छोडिदिउँ, अब त्यो अनुसारको छ भनेपछि विषयगत रूपमा पढ्ने भन्ने विषय त अब गाउँमा बसेर अलिकति गाउँ नै आयो नि त यो त।
त्यसले गाउँ बन्नुपर्छ पहिला भन्छु म चाहिँ। धेरै साथीहरूले मलाई भनि पनि रहनु भएको थियो, तपाईँ जतिको मान्छे काठमाडौँमा उठ्नुहोस्, काठमाडौँमा चाहिँ तपाईँ मेयरमा तपाईँ जित्न सक्नुहुन्छ सबै भन्नुहुन्थ्यो। अनि मैले भने सहर त यतिकै बनिएको छ नि, पहिला गाउँ बन्नु पऱ्यो। म जस्तो मान्छे पनि सहर केन्द्रित भयो भने गाउँ कसले बनाउने त?
हजुर हो।
त्यसले गर्दा गाउँ नै हामी चाहिँ पहिलो प्राथमिकता गाउँ नै हो। र हाम्रो श्रद्धेय सभापतिज्यूले पनि त्यही भन्नुभएको छ, जति पनि राम्रा मान्छेहरू हुनुहुन्छ उहाँ सबै गाउँमा जानुपर्छ, गाउँ नै बनाउनुपर्छ, गाउँ नै छिर्नुपर्छ। त्यसैले हामी चाहिँ गाउँ कुना कन्दरासम्म हामी पुग्छौँ। र म तपाईँले भन्नुहुन्छ भने
शिक्षाको योजना ट्याक्क सुनाइदिनुहोस् न तपाईँले ल,
शिक्षाको त तपाईँको जुन अहिले 12सम्म त फ्री भनेर भन्नुभएको छ, त्यो 12सम्म त हाम्रो गभर्मेन्टको मिनिमम त्यो त तिरेर त्यो चार्जेस छ।
चार्जेस भनौँ न।
तर 12मा पनि मैले चाहेको सब्जेक्ट चाहिँ पढ्न पाइँदैन कि हजुर। मैले चाहेको सब्जेक्ट मलाई चाहिँ भोलि ल सिन्धुपाल्चोक जिल्लाको म डक्टरै बन्छु, होइन, त्यो सम्भव छैन।
एकदम हो।
डक्टर बन्छु भने मान्छे लास्टमा पैसा नभएको कारणले गर्दाखेरि उहाँले म्यानेजमेन्ट पढ्नुपर्ने अवस्था छ, होइन। अनि अर्को भन्नुहुन्छ भने एउटा त शिक्षा नै हाम्रो कुना कहाँ ऊ पाएको छैन। अब हुन त अब म त्यति विरोध गर्ने मान्छे होइन अरूलाई, होइन। अब हाम्रो पूर्व मन्त्रीहरूले भनेको सुन्छु, जुत्ता नलाएको मान्छे काहीँ भेट्नु भएको छ, काहीँ देख्नु भएको छ भनेर भन्नुहुन्छ।
एकदम हो।
अब तपाईँ त जर्नलिस्ट पनि हुनुहुन्छ, तपाईँ एकपल्ट गाउँ डुल्नु भयो भने
हाम्रो गाउँमा त अहिले पनि छ नि दिदी, प्रशस्तै छ नि।
तपाईँ धेरै टाढा पनि जानु पर्दैन। यो सहर बजार जुन मेलम्ची भनेको छ, जो हाम्रो नगरपालिकाहरू छ, त्यहीँको बालिकाहरू पनि त्यो जुत्ता नभएको कारणले स्कुल जानु पाएको छैन। अनि मैले केही दिन अगाडि, केही महिना अगाडि चाहिँ त्यहाँको प्रिन्सिपललाई भनेको थियो, होइन अब सबैजनालाई जुत्ता नलाइकन कसलाई लाउने कसलाई नलाउने गर्दाखेरि गाह्रो हुने रहेछ, त्यही भएर फिर्ता पठाइदिएको भनेर भन्दै थियो। फेरि हामी कहाँ पनि त्यो पढ्नुपर्छ भन्ने त्यो अझै पनि त्यो छैन। पढेर के हुन्छ र, पढेर को ठुलो मान्छे भएको छ त भन्ने खालको त्यो सोचाइले गर्दाखेरि पनि आफ्नो बालबालिकालाई
एकदम हो। यो देखेको दिदी मैले अलिकति तपाईँलाई जोडिहालेँ यहाँनिर।
हजुर
यो देखेको सर्भसको समस्या हो दिदी लगभग लगभग।
हो
जस्तो एक्ज्याक्ट समस्या भनेको जस्तो अब तपाईँ गुरुङ समुदायबाट हुनुहुन्छ, म्याक्सिमम् हामी तामाङ समुदायबाट छौँ त्यहाँनिर, अरू जाति पनि हुनुहुन्छ है, सबैलाई हामी सम्मान गर्छौँ। तर एउटा तामाङले जस्तो भनौँ न कुनै एउटा स्कुलमा गएर तामाङ भाषामा उसको मातृभाषामा बेसिक लेभलसम्म अथवा चाहिँ प्राइमरी लेभलसम्म उसले पढ्न पायो भने त उसले त अलिकति खुसी हुन्थ्यो होला नि, हो पढ्न जाँगर चलाउँथ्यो होला नि त। त्यो किसिमको माहौल चाहिँ बन्छ कि बन्दैन?
त्यो पक्कै
भाषाको कुरा आउँछ, संस्कृतिको कुरा आउँछ, मेन कुरा संस्कृति जोडिन्छ के। संस्कृति जोड्नको लागि चाहिँ तपाईँहरूको पहल हुनु पर्यो भन्ने कुरा हो कि विशेष चाहिँ।
तपाईँले एकदमै राम्रो यो प्रश्न उठाउनु भयो। यो चाहिने कुरा नै यही हो।
एकदम
तपाईँको मिनिमम +2सम्म यो सबै भए पनि +2 पछि चाहिँ यो भूगोललाई सुहाउने, माटोलाई सुहाउने शिक्षा चाहियो, सिप चाहियो, क्षेत्र अनुसार हो त्यो चाहियो।
क्षेत्र त्यतिखेर छुट्याउन सकियो। बेसिकमा त जस्तो फाउन्डेसनमा त उसलाई इन्ट्रेस्ट हुनु पर्यो नि, होइन?
हो
उसको आफ्नो भाषामा अथवा भनौँ न त्यही भाषा पढेर भोलि अब रोजगारीको ग्यारेन्टी हुन्छ भने त पढ्छ नि त मान्छेले।
हो
अहिले कोरियन भाषा किन पढ्न जरुरी छ भने कोरिया गएपछि जब पाइन्छ।
हो
तामाङ भाषा पढ्दा अथवा गुरुङ भाषा अथवा त्यहाँको रैथाने भाषा पढ्दा पनि एक लेभलमा भनौँ न सुरुमा त अब घरमै त्यही कुरा सिकेको हुन्छ, उसलाई स्कुलमा पनि सजिलो हुन्छ। त्यो माहौल चाहिँ बन्छ कि बन्दैन, मेरो क्वेसन यहाँनिर हो क्या।
एकदमै बन्छ हजुर। किन बन्छ भने यो बनाउनु पर्छ कि बन्छ भने बनाउनै पर्छ, हामी जस्तो मान्छेले बनाउनु पर्छ भोलिको दिनमा। त्यसरी पनि हामी धेरै जस्तो गाउँमा छिर्नको कारण पनि के हो भने त्यहाँको धर्म, संस्कृति, परम्परा ऊ बेलादेखि चलिआएको चिजहरू बिस्तारै गइरहेछ।
एकदम हो।
अनि हामी चाहिँ बाह्य संस्कृतिप्रति चाहिँ हामी धेरैभन्दा धेरै आकर्षित भइरहेछौँ।
हो, लोप हुँदै गइरहेछ अहिले त। एकदम एकदम।
अनि हाम्रो अहिले जुन तिन तहको सरकार छ, तिन तहको सरकारमा पनि मलाई चाहिँ के आशा थियो भने यो गणतन्त्र आइसकेपछि, जुन यो व्यवस्था आइसकेपछि चाहिँ अब तिन तहको सरकारले चाहिँ कम्तीमा यो खालको यो संरचनाले चाहिँ यो संरक्षण गर्छ भन्ने चाहिँ मेरो आशा थियो। तर त्यो चाहिँ मलाई अहिले पछिल्लो पटक हेर्दै जाँदाखेरि चाहिँ मलाई त्यो लोप भइरहेको देख्दाखेरि चाहिँ पीडा हुन्छ, पीडा देख्छु होइन।
हो हो, केही पनि गरेको छैन नि त्यो, तपाईँको सुरुवातै गरेको छैन क्या।
एकदमै सुरुवातै भएको छैन, अब अहिले त 10 वर्ष हुन लागिसक्यो होइन।
हो,
अनि त्यसले चाहिँ मलाई पीडा हुन्छ।
होइन, मातृभाषाको कुरा त अनि 55 सालमै आएको कुरा हो नि दिदी लगभग, होइन?
अब लागु भएन नि, लागु भएन, लागु गर्नु पर्यो, यो चाहिँ विधिवत रूपमा लागु गर्नु पर्यो। यो चिजहरू आएको छैन, धेरै कुरा ल्याकिङ भइरहेछ। त्यसले गर्दाखेरि पनि एउटा त शिक्षाकै कुरा भयो, शिक्षा पनि तपाईँको जनमुखी होइन, जनताले चाहेको जस्तो, स्थानीयले चाहेको जस्तो शिक्षा चाहियो कि।
एकदम हो।
अनि अर्को भनेको चाहिँ
दिदी अलिकति चाहिँ रोजगारीको कुराकानी गरौँ है। यतिखेर सबभन्दा त्यहाँको समस्या भनेको एक घर एकजना दुईजना विदेशमा छन् है, सबभन्दा ठुलो चुनौती त्यहीँनिर हो। यो रोजगारीको लागि तपाईँहरूले के योजना ल्याउनुहुन्छ?
रोजगारीको चाहिँ यस्तो छ, नेपाल एउटा पर्यटनको लागि विश्वको लागि एउटा केन्द्र हो होइन। किन म त संसारको धेरैवटा हिमालहरू चढेर आइसकेको, यो ठाउँमा चाहिँ सबैभन्दा प्रचुर सम्भावना भएको देश हो।
एकदम एकदम।
अब हामी कहाँ पर्यटन भन्ने सबै नेताहरूले चाहिँ प्रचुर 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 भन्दै लान्छन्, तर प्रचुरको एउटा पी पनि होइन।
केही पनि हुँदैन हो।
तर यहाँ धेरै समस्या छ, तर त्यो समस्या समाधान गर्ने एउटै मात्र त्यो भनेको पर्यटन र कृषि हो।
सिन्धुपाल्चोक 2 मा के के देख्नु भएको छ तपाईँले सम्भावना?
सिन्धुपाल्चोक 2मा तपाईँले थाहा पाउनु भएको छ कि छैन, पाँच पोखरी म्याराथनबाट हामीले अहिले सिन्धुपाल्चोकको सबैभन्दा धेरै
हो हो, दुईचोटि तपाईँहरूले गराइसक्नुभयो, थाहा छ मलाई।
दुईचोटि होइन कि त्यो सुरुवातै हामीले गरेको हो। अहिले तपाईँको त्यहाँ पहिला पाँच पोखरी भनेको हाम्रो केही वरिपरिको मान्छेहरूलाई मात्रै थाहा थियो, अहिले विश्वको मान्छे त्यहाँ चाहिँ पाँच पोखरी ट्रेकको लागि आउँछन्।
हो हो, डेली गइरहेछन् अहिले मान्छे।
त्यही पाँच पोखरी त्यो 12 महिना चल्छ, त्यही बाटो भएर चाहिँ उहाँहरू यता लाङटाङ निस्किन्छ, जुगल निस्किन्छ। त्यो ठाउँमा तपाईँको अहिले त 1000-1200 जनाले रोजगारी पाइरह होला, तर अबको दिनमा चाहिँ त्यहाँ 10,000 भन्दा बेसी मान्छेले रोजगार पाउने त्यो योजना हामीले बनाएका छौँ। एउटा चाहिँ
के गर्ने प्लानमा हुनुहुन्छ त्यहाँनिर?
त्यहाँ चाहिँ एउटा हामीले यो माउन्टेनियरिङ एकाडेमी भनेको युनिभर्सिटीको रूपमा हामीले डेभलप गर्न खोजिरहेको छौँ। धेरै कुरा अब फेरि यो तपाईँलाई केही समयपछि हाम्रो ब्लु प्रिन्ट पनि आउँछौँ, पुरा त्यो आउँछ, त्यो मेरो पहिला घोषणा पत्रमा पनि छ।
ए हजुर हजुर।
त्यो देखेको चिजहरू त
5 वर्षमा त्यति सुरुवात भयो भने त्यति फेरि घोषणा पत्रमै नै रहने हो कि?
त्यो चाहिँ मेरो पार्टीको घोषणा पत्र हो, तर व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले अहिले सिन्धुपाल्चोक जिल्लामा 7वटा फिमेल लिडरसिप एकाडेमी भनेर सञ्चालन गरेका छौँ।
हजुर हजुर।
प्रत्येक +2 का बहिनीहरूलाई, 40 जनाभन्दा बेसी बहिनीहरूलाई चाहिँ तपाईँको इङ्ग्लिस, कम्प्युटर भाषाहरू सिकाएर उहाँहरूलाई चाहिँ टुरिज्ममा प्रत्यक्ष चाहिँ प्रत्यक्ष ल्याइसकेका छौँ। अहिले काठमाडौँको जति पनि ट्रेकिङ कम्पनीहरूमा हेर्नुहुन्छ भने अधिकांश महिलाहरू सिन्धुपाल्चोकको हुनुहुन्छ है।
पहिलो टार्गेट नै भनेपछि तपाईँहरूले चाहिँ अब उसबाटै टुरिज्मबाटै गर्ने योजना बनाउनु भएको छ।
टुरिज्म हो, सिन्धुपाल्चोकलाई पाल्ने टुरिज्मले नै हो, भोलिको दिनमा पाल्ने टुरिज्मले नै हो।
कृषि दोस्रो हो।
कृषि दोस्रो हो, कृषि चाहिँ हाम्रो पहिलो होइन, कृषि दोस्रो हो। अनि त्यहाँको हिमाल मात्रै होइन कि त्यहाँको हाम्रो धर्म, संस्कृति, परम्परा यो त उत्कृष्ट चिजहरू छन् कि।
एकदम हो।
तपाईँकै गाउँतिर हेर्ने हो भने होइन, त्यहाँनिर त म त देख्छु धेरै पैसा फलेको देख्छु होइन, त्यो टिप्न मात्रै बाँकी छ त्यो चिजहरू। त्यसको लागि गाउँ स्तरबाट आउनु पर्यो नि त, जुट्नु पर्यो नि त।
अनि मेन समस्या भनेको अहिले के छ भने तपाईँ धेरै गाउँसँग नजिक जोड्नु भएको मान्छे, मलाई भन्दा थाहा, म कहिलेकाहीँ मात्रै जान्छु है, हेर्नुहोस्। भनेपछि जस्तो भनौँ न, युवा जति सबै विदेशमा हुनुहुन्छ यतिखेर, गाउँमा भनेको केही बच्चाहरू र अनि बुढापाकाहरू धेरैजना हुनुहुन्छ। त्योबाट चाहिँ ती बुढापाकाबाट चाहिँ अब यो तपाईँले भनेको योजना कसरी चाहिँ उहाँहरूलाई समावेश गर्दै लाने त? फेरि त्यो पनि चुनौतीको पक्षहरू होला नि त।
यस्तो छ, एउटा चाहिँ रास्वपाको उद्देश्य र व्यक्तिगत माया गुरुङको उद्देश्य भनेको चाहिँ फ्यामिलीलाई जोडाउने हो। फ्यामिलीलाई जोडाउने एउटै मात्रै माध्यम भनेको रोजगार हो।
हो हो,
रोजगारको माध्यमबाट, किन हामी त त्यो रोजगारकै लागि विदेशिनु परेका हुन् होइन, र आफ्नै घर आँगनमा चाहिँ रोजगारको चाहिँ सिर्जना हुन्छ भने किन विदेश जाने त?
त्यही हो, त्यही हो मुख्य समस्या हो।
अनि त्यो विदेशको लागि तपाईँ फेरि सिन्धुपाल्चोक काठमाडौँ नजिकै पनि पर्यो, पर्यटनको अब त्यो पाइला पाइलामा छ तपाईँको त्यहाँ चाहिँ होइन।
हो हो, एकदम हो।
पर्यटनको सबैजना चाहिँ हिमालय चढ्नुपर्छ भन्ने होइन कि होइन। त्यो तपाईँको पाँच पोखरी, मैले अब सिङ्गो जिल्ला मात्रै नभएर पाँच पोखरी, हेलम्बु, जुगल, यो सिङ्गो जिल्ला नै एउटा सम्भावना त्यो देखाएको छ। हामीले गरि पनि रहेछौँ। तपाईँलाई अब कति कुरा चाहिँ कस्तो हुन्छ नि, हामी मिडियामा भन्दैनौँ, देखाउँदैनौँ, पोस्ट गर्दैनौँ, तर भित्र हामीले धेरै त्यस्तो खालको रोजगारी सृजनाका कामहरू गरिसकेका छौँ।
हजुर हो। त्यो कुरा त भनेपछि तपाईँ पार्टीमा भए पनि नभए पनि यो चिजलाई त अगाडि बढाइराख्नु भएको होला नि त।
एकदमै यो त मेरो सेवा हो, मेरो देशको लागि सेवा, मेरो आफ्नो ठाउँको, आफू जन्मिएको ठाउँको लागि मेरो सेवा हो। म सेवा गरि नै रहन्छु। तर यति भनिरहँदाखेरि चाहिँ यसलाई चाहिँ दीर्घकालीन दिगो विकासको लागि चाहिँ हामी कसरी अगाडि बढ्ने त?
हजुर हो।
यो त म
होइन, माया गुरुङले तपाईँको चाहिँ भनौँ न एउटा टुरिज्मको यति सम्भावना देख्नुभएको छ, तब त्यहाँको लोकालिटीले यो लेभलसम्म कुरा त नबुझ्ला नि त नि, होइन र? साधारण त्यहाँको मान्छे अब घाँस दाउरा खेतीपाती गरिराख्ने मान्छेलाई त्यो ड्रास्टिक चेन्जमा जाँदाखेरि त धेरै टाइम लाग्ने कुरा होइन दिदी यो?
यस्तो छ, हाम्रो अहिलेसम्मको राजनीतिक भाषण चाहिँ कस्तो भयो भने तपाईँको घरमा चाहिँ म धारा लगाइदिन्छु, म यति कोइल, म तपाईँलाई यति कोइल पाइप दिन्छु, तपाईँको त्यो पाहुना घरको लागि यति भाँडाकुँडा किनिदिन्छु भनेर हाम्रो नेताहरूले जति त्यो भन्यो, त्यसले गर्दाखेरि हामी पनि त्यही पाउने।
ग्यासै फिट गर्ने कुराहरू आइरहेको हुन्छ, यहाँ पानी जहाजको कुराहरू आइरहेको हुन्छ।
अहिले पनि धेरै साथीहरू आउनुहुन्छ, हामीलाई यति भाँडाकुँडा किनिदिनु भयो भने, यति बोरा सिमेन्ट किनिदिनु भयो भने तपाईँलाई भोट दिन्छु होइन।
हो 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 हो, धारा बनाइदिनु, पाइप बनाइदिनु, होइन, पाइप ल्याइदिनु।
त्यो छ होइन। अनि यति बोरा सिमेन्ट किनिदिनुहोस्, तपाईँलाई भोट। तर
अनि यसपालि दिदी मेरो योजना भनेको त्यहाँ उठ्ने उम्मेदवारमा उठ्ने प्रत्येकलाई म यही क्वेसन गर्नेवाला छु कि तपाईँले जुन क्वेसन गरेँ मैले उहाँहरूलाई पनि त्यही क्वेसन गर्नेवाला छु। त्यो भएको कारणले गर्दाखेरि मेन कुरा भनेको त अब त्यहाँको जनताले अब सधैँभरि अँधेरोमा बस्नु भएन भन्ने कुरा नै हो नि। हजुरको चाहना पनि त्यही हो, हाम्रो चाहना पनि त्यही हो।
एउटा मैले हजुरको कुरा गरेँ, दिगो विकासको लागि दिगो हामीले त्यो खालको नीति बनाउनै पर्छ।
दिगो तपाईँको ठिक छ, अल्पकालीन पनि
भोलि माया गुरुङ नहुँदाखेरि पनि त्यो नीतिले काम गरोस् के त्यहाँनिर होइन।
पर्यो। हो हो, रास्वपा आए पनि नआए पनि त्यो चिजमा चाहिँ जानु पर्यो नि।
माया नआए पनि हो, माया गुरुङ भए पनि नभए पनि, रास्वपा भए पनि नभए पनि, त्यो हामीले बनाएको नीतिले चाहिँ अब आउने पुस्तालाई चाहिँ गाइड गरोस् कि पुस्तौँ पुस्तासम्म पुगोस्। हामी त बिउ रोप्ने मात्रै हो। त्यो कारणले गर्दाखेरि हामी चाहिँ आजको त्यो भनौँ न त्यो के के दिएर फुसफुस बनाएर जनतालाई यो त्यो त्यो त्योमा हामी छैनौँ।
एकदम हो। अहिले पनि हेर्नुहोस् तपाईँको अब हजुरले यसो भन्दै गर्दा नमिठो लाग्ला, चुनाव उठ्ने भनेको जित्नकै लागि हो, चाहे जोसुकै होस्, हेर्नुहोस् है, दुई भोट किन नल्याओस् भनेपछि अहिले पनि त्यो गाउँमा जस्तो भनौँ न हाम्रो गाउँमा यतिखेर पनि पैसा बाँड्यो भने मासु भात खुवायो भने यो केन्द्रमै देखिन्छ, हाम्रो मात्रै कुरा नगरौँ होइन, अहिले पनि त्यहाँको मान्छेले भोट मजाले हाल्छ। तपाईँले नै महसुस गर्नुभएको कुरो, चुनाव लडिसक्नु भएको छ। अब योजना के छ तपाईँको भनेपछि अब यो तरिकाले चुनाव जित्न सकिन्छ होला दिदी? ल तपाईँलाई मैले प्रश्न यहाँनिर गरेँ है अब।
यो सबैभन्दा धेरै मान्छेहरूले भन्ने प्रश्न पनि, धेरै मान्छेहरूले गर्ने यो नि त्यो नै, यो जुन अहिले भनिरहनु भएको, यो हजुरले भनेको ठ्याक्कै त्यही नै हो, अहिले ठ्याक्कै त्यही नै हो।
अह एकदम के हजुरले पनि पैसा तयारी गरेको हुनु पर्यो टन्नै?
तर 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 मेरो चाहिँ के हो भने मेरो आफ्नै एउटा एथिक्स छ, नैतिकता, मेरो आफ्नो आफूमा पनि त केही चिज हुन्छ नि। म के मेरो आफ्नै मान्छेलाई चाहिँ म झुटो भ्रममा राखेर म चाहिँ के सर्वोच्च बन्ने त?
एकदम।
मेरो आफू म सर्वोच्च बन्नको लागि हिँडेकै होइन, म मेरो ठाउँलाई सर्वोच्चमा लान, उचाइमा लानको लागि हो। उचाइमा लानको लागि मलाई लाग्छ हिजोको दिनमा त्यो भयो होला होइन, हाम्रो बाबुबाजेहरूले गरे होला, तर अब आउने पुस्ताले त्यो गर्छ जस्तो मलाई लाग्दैन। अहिले धेरै युवाहरू विदेश पनि जानुभएको छ, उहाँले देश विदेश पनि घुमिसक्नु भएको छ। त्यसले गर्दा
हजुरले त्यसो भन्दै गर्दा तपाईँ उम्मेदवारमा उठ्ने भनेपछि स्वार्थ समूह तपाईँसँग भेटघाट गर्न आइरह्यो होला नढाँटी भन्दाखेरि।
होइन आउँछन्, तर कहिलेकाहीँ दुःख पनि लाग्छ यस्तो।
कतिपय युवाहरू तपाईँको अहिले तेल हालिदिनु, यो गरिदिनु, ऊ गरिदिनु भन्ने अहिले पनि देखिन्छ क्या, ती युवाहरूले नै बिगार्छन् तपाईँको भोलिको दिनमा भोटिङको लागि प्रभाव पार्ने भने।
तर होइन केही युवाहरू होला, तर अधिकांश युवाहरू त्यस्तो छैन अहिले सिन्धुपाल्चोकमा। अहिले धेरै राम्रा युवाहरू छन्। मलाई खुसी लाग्यो गत चुनावकै बेलामा पनि मलाई कस्तो लागिरहेको थियो, म एक्लै घन्टी बजार हिँडिरहँदाखेरि चाहिँ मान्छेहरूले मलाई खिच्याउँथे, मसँग फोटो खिच्न पनि लजाउँथे होइन।
एकदम हो, हो।
लजाउँथे भनेको फोटो खिचेपछि पोस्ट नगर्नु है दिदी भन्नुहुन्थ्यो, तपाईँ असाध्यै राम्रो, फोटो पोस्ट नगर्नु भन्नुहुन्थ्यो कि।
हजुर हो, माया गर्ने अब त्यो चाहिँ
अनि तपाईँ असाध्यै राम्रो छ, तर के गर्नु अब यस्तो हुन्छ उस्तो हुन्छ भन्छ होइन।
बलेको आगो ताप्ने समाज हो नि त हाम्रो त।
अनि मैले भने अब म त एउटा चेतनाको बिउ रोप्न हिँडेको मान्छे हो, मलाई हारेर केही फरक पर्दैन, तर समाज हार्नु हुँदैन, जनता हार्नु हुँदैन भन्ने हो। त्यो कारणले राजनीतिमा आएको हो।
हजुर हो,
अब भोलि म हारिरहे पनि मेरो त एउटा सेवा गर्ने माध्यम त हो नि, मैले राजनीतिलाई ठानेको।
एकदम हो,
अब म हारिरहँदाखेरि पनि उहाँहरू पनि हार्यो भने चाहिँ त्यो मलाई पीडा हुन्छ। त्यसले गर्दाखेरि त्यो मात्रै हो।
एकदम हो।
युवाहरूलाई त्यही भन्छु, अब पनि नबुझे, अब पनि नसोचे होइन, के गर्ने।
अनि अर्को चाहिँ मलाई गत चुनावमा पनि मैले अघि भन्न खोजेको, गत चुनावमा पनि एउटा युवाहरूको टिम आउनुभयो कि उहाँले के भन्नुभयो भने मलाई थाहा छ, हामीलाई थाहा छ, हाम्रो टिमलाई थाहा छ, योभन्दा अगाडि हामीले पनि पैसा लिएकै हो, तर यो पटकदेखि चाहिँ हामी चेन्ज चाहन्छौँ, हामी चेन्ज चाहन्छौँ, हामी पेट्रोल सेट्रोल केही पनि चाहिँदैन, हामी आफ्नै दालमोट र उसमा दालमोट र चुरा खाएर हामी चाहिँ तपाईँको प्रचार प्रसारमा हिँड्छु भनेर साथी हिँड्नुभयो।
हजुर हजुर हजुर, खर्चमा हामी हिँड्छौँ।
त्यतिखेर चाहिँ मलाई लाग्यो ए मैले त सुरुवात पो गरेको थिएँ, अझ साथी यति धेरै आए होइन, त्यो बुझ्यो भनेपछि मैले सोचेको चाहिँ चेतना, त्यो चेतना त जागृत भयो नि त।
एकदम एकदम।
त्यसले गर्दाखेरि अब
अनि के हदसम्म हजुरले गर्नुभएको कुरा एकदमै सराहनीय छ, चेन्ज ल्याउन सफल हुनुभएको छ। तपाईँसँगै जस्तो भनौँ तपाईँ उठ्नुभयो भने प्रतिस्पर्धा गर्नको लागि अब राप्रपाबाट पशुपति शमशेर जङ्गबहादुर राणा होइन, जबरा भन्ने गरिन्छ, उहाँले लामो समय पैसै खर्च गरेर जित्नु भएको हो, यो हामीले सबैले प्रष्ट थाहा छ। एमालेबाट पनि खर्च भएको छ, काङ्ग्रेसबाट पनि खर्च भएको छ, तपाईँ हाम्रो आँखा अगाडि प्रष्ट देखिएको छ। भोलिको दिनमा पनि यो खर्च हुनेवाला छ। अब यो चिजलाई रोक्न सक्नुहुन्छ त?
अब हेर्नुहोस्, अब यो त जनताले निर्णय गर्ने कुरा हो, किनभने
अनि यसपालि उहाँहरूलाई बिक्नु हुँदैन के अर्थमा तपाईँ भन्नुहुन्छ? तपाईँको आफ्नो पोइन्ट अफ भ्यू राख्नुहोस् न त उसो भए।
होइन, चोरलाई त नचोर भन्न त कसरी सक्नु, अब त्यो कतिको त बाध्यता पनि होला होइन। जस्तै मलाई केही अगाडि भन्दै हुनुहुन्थ्यो एकजना साथीले, मेरो केही बाध्यताहरू छ होइन, अब तर हामी सहयोग गर्छु भन्नुभएको थियो।
हो, तपाईँलाई त्यो ठ्याक्कै तेर्सै हाल्छ के होइन, यो पुरा गर्नु।
अनि मैले भने
अब हामी त अब यति स्वार्थी भइसक्यो, भगवान्लाई पनि यो चढाउँछु, मेरो यो कामना पुरा गरिदियो भने तपाईँले त अभियसली गरिहाल्छ होला।
अब म त्यस्तो साथीहरूलाई शुभकामना दिने मात्रै हो होइन, तर म चाहिँ त्यही चाहन्छु, म यदि तपाईँ युवा हो भने, युवा हो साँच्चैकै, अब मेरो लागि र अब आउने पुस्ताको लागि, यो अहिलेको भविष्यको लागि, आजको वर्तमान र भविष्यको लागि चाहिँ सोच्नुहुन्छ भने पहिला तपाईँले आफ्नो परिवार हेर्नुहोस् कि मेरो परिवारमा मेरो सन्तान होला, छोरा होला, छोरी होला होइन, श्रीमान होला, श्रीमती होला, अथवा बाउआमा होला, त्यसलाई हेरेर राजनीति गर्नुहोस् होइन।
एकदम हो।
एकछिनको लागि मासु भात अथवा केही फाइदा पनि होला उहाँहरूलाई होइन, नेतासँग बसेर फोटो खिच्ने अनेक थरी होला, तर त्यो दीर्घकालीन होइन, त्यसले घाटा हुन्छ।
तैपनि हजुरले भन्दै गर्दा सामान्य तरिकाले खर्च गर्दा पनि खर्च अभियसली हुन्छ नै, पार्टी चलाउन पैसा चाहिन्छ नै होइन।
ओहो।
जस्तो तपाईँको अब बसमा भयो भने ट्राभल त गर्नै पर्यो, मोबाइल चलाउनु पर्ने होला, सामान्य खाजा खानु पर्यो, खाना गर्नु पर्यो, तपाईँलाई सहयोग गर्नको लागि त ती मान्छेहरू हुन्छ नि त होइन। के छ तपाईँको पनि त आर्थिक स्रोतहरू अब कसरी जुटाउने गर्नुभएको छ? भोलि निर्वाचनमा पनि बुझाउनै पर्ने हुन्छ, आज तपाईँले के तयारी गर्नु भएको छ फेरि? अब यो पनि अलिकति राखिदिनुहोस् तपाईँ।
मैले दुईटा निर्वाचनमा चाहिँ अब उठिसकेको, अनुभव पनि भइसकेको।
एकदम
म चाहिँ हरेक मान्छेले भोलि आफूले परिकल्पना गरेको समाज, आफूले परिकल्पना गरेको देश बनाउनको लागि चाहिँ तरक भडक अनि यो चाहिने भन्दा बेसी देखावटी त्यो होइन, त्यो भाइरल के के भन्छ नि, त्यसले त्यो चाहिँ त्यो दीर्घकालीन होइन, त्यो भनेको क्षणिक हो।
स्टन्टबाजी गर्नेहरू धेरै भयो क्या, हुँदैन हुँदैन।
अनि हामीले संस्कार सहितको राजनीति भन्दै आएको मैले चाहिँ, तपाईँले जे सिकाउनुहुन्छ त्यही सिक्दै जाने हो बच्चाले, त्यो जोड्नु पर्यो होइन।
संस्कार नैतिकता पनि जोड्नुपर्छ त्यहाँबाट।
होइन भने आज चाहिँ मैले पाएको छ भनेर अनि आफ्नै त्यो त आफूलाई घाटा हुन्छ नि त। त्यसले गर्दाखेरि म त्यो तरक भडकमा पहिलादेखि पनि थिएन, ताकि भोलि म जस्तो मान्छे अरू पनि कोही आयो भने उसले पनि त्यो आँट गरोस् कि म पनि समाजमा चाहिँ माया गुरुङले गर्न सक्छु, म पनि गर्न सक्छु भन्ने खालको आँट जन्माउन मैले त्यो खालको अभियान चलाएको हो।
एकदम हो हो।
र मेरो पहिलाको चुनावमा पनि मैले त्यो काम गरेन, अहिलेको चुनावमा पनि त्यो संसदीय चुनावमा पनि मैले त्यो गरिनँ, अहिले पनि म गर्दिनँ, किनभने म कसैलाई पनि झुटो आश्वासन अनि भ्रममा राखेर म काम गर्दिनँ। मेरो आफ्नै भिजन छ, मेरो योजना छ, मैले मेरो ठाउँलाई कसरी बनाउने, म ओन्ली not only my मेरो गाउँ, मेरो देशलाई कसरी बनाउने, त्यो मेरो मसँग भिजन भएकै कारणले
हजुर हो। भनेपछि यतिखेर हामीले यो बुझ्दा हुन्छ तपाईँको पार्टी भनेको माध्यम मात्रै हो, पार्टी भए पनि नभए पनि माया गुरुङ अनवरत रूपमा चाहिँ त्यो ठाउँको लागि खटिराख्नुहुन्छ, लडिराख्नुहुन्छ।
त्यो छ। तर त्यो त मेरो सेवा गर्ने, त्यो त मेरो कहिले हो, त्यो देशप्रतिको सेवा, आफ्नो नागरिकप्रतिको सेवा त्यो सदैव हुन्छ।
एकदम हो।
तर राजनीतिमा आउनुको कारण के हो भने दिगो नीतिको लागि भोलि तपाईँको जुन नीति बनाएको छ त्यो नीतिले दिगो विकास होस् जिल्लामा, देशमा, त्यो दिगो विकासको लागि आएको हो होइन। अनि त्यो दिगो विकासको लागि त तपाईँलाई त त्यही पुग्नु पर्ने रहेछ नि त होइन।
एकदम हो। होइन, हजुरको सपना सार्थक हुनको लागि जित्न जरुरी छ।
मैले सेवा गरेर त कामै रहेछ।
के छ सम्भावना देख्नुहुन्छ यसपालि?
सम्भावना अलिक धेरै राम्रो छ। पहिला एक्लै घन्टी बजाउँदै हिँडेँ, तर अब अहिले सबैवटा हाम्रो त 103वटा वडा छ, 12वटा पालिका छ, सबै ठाउँमा रास्वपाको अब
संगठन त एकदमै मजबुत हुनु जरुरी छ।
सङ्गठनहरू बनिसकेका छन् होइन।
रास्वपा पनि एकदमै पुरानै पार्टी भन्दा हुन्छ।
कसरी पुरानो भन्नुहुन्छ?
नयाँ भन्नलाई त सबै पुरानो अरू अरू दलमा भएको मान्छेहरू नै जम्मा भइरहेको छ त्यतिखेर।
यस्तो छ, अब पुरानो भिजन भएका
तपाईँले जस्तो 10 वर्ष सङ्घर्ष गर्दाखेरि यतिखेर प्रवेशमा आउँदैछन् मान्छेहरू, बुझ्न 10 वर्ष लाग्यो हो कि?
त्यो त उहाँको व्यक्तिगत अब त्यो उहाँको त्यो होला होला। अब कति मान्छेहरू अब हामी त रास्वपा, म आफै 4 वर्ष हुन लाग्यो यो उसमा आबद्ध भएको होइन।
एकदम हो।
मलाई आफूलाई चेतना त्यो जगाउनको लागि त्यो पहिलो कदम राख्नको लागि धेरै गाह्रो भएको थियो। ला म एक्लै एक्लो बाटो हिँडिरहेको छु, मलाई कोही कसैले साथ दिएन भने के होला भन्ने त्यो हिजो त्यही साथीहरू, धेरै साथीहरू मलाई चाहिँ तिमी गलत बाटो हिँडिरहेछौ, तिमीले गरेको काम राम्रो होइन भनिरहेको थियो। त्यही साथीहरू अहिले चाहिँ फेरि आएको देखिरहँदाखेरि
होइन, प्रतिस्पर्धीलाई कमी आँट्ने कुरा पनि हुँदैन। जस्तो भनौँ न, योभन्दा अगाडि जितिसक्नु भएको एमालेबाट शेरबहादुर तामाङ, काङ्ग्रेसबाट मोहन बस्नेत त आफैमा दमदार हुनुहुन्छ होइन, पशुपति शमशेर पनि यसपालि उठ्दै हुनुहुन्छ। त्यो चपेटामा अलिक गाह्रो नपर्ला तपाईँले?
मैले उहाँहरूलाई काउन्टै गरेको छैन। अब पनि जनताले काउन्ट गर्न थाल्यो भने त्यो त त्योभन्दा ठुलो दुर्भाग्य अरू के हुनसक्छ होइन। किनभने हामी सधैँभरि त्यो भ्रममा
तपाईँको नजरमा भने चुनावी मैदानमा एक्लो रास्वपा मात्रै घन्टी मात्रै बज्नेवाला छ अवश्य।
घन्टी मात्रै बज्नेवाला छ, उहाँहरूलाई हामी काउन्ट गर्दैनौँ र सिन्धुपाल्चोकवासीले पनि काउन्ट गर्दैन अब। किनभने तपाईँको कतिपटक हेर्ने त्यो अनुहार होइन, खोइ के छ त एउटा केही तपाईँको सिन्धुपाल्चोक जिल्ला आफैमा एउटा कस्तो भने प्रकृतिले पनि दुःख दिएको ठाउँ हो नि त। प्राकृतिक प्रकोपले पनि कहिले भूकम्प, कहिले कोभिड, कहिले बाढी पहिरो होइन।
एकदम हो, बाढी पहिरो हो,
अनि त्यो बेला पनि उनीहरूको त्यो संवेदना, त्यो माया त्यो छैन। अनि युवाहरू तपाईँले कतिको, अब तपाईँ त जर्नलिस्ट हुनुहुन्छ, कतिको याद गर्नुभएको छ, आज पनि अधिकांश युवाहरू क्यारम खेलेर बसिरहेको अवस्था छ।
एकदम एकदम हो।
त्यो देख्दा हामीलाई पीडा हुन्छ हो होइन।
डाइस खेलेर बस्ने, पोर्ट तास खेलेर बस्ने, यो त ट्रेन्डै भइसक्यो।
कम्तीमा उनीहरू त्यो युवा शक्तिलाई, त्यो उनीहरूको प्राइम शक्तिलाई कतै त डाइभर्ट गर्ने त्यो योजना त बनाउनु पर्यो नि राज्यले। खोइ त राज्य, 3 तहको राज्य सरकार छ, अझै पनि त्यो खालको योजनाहरू छैन। कि त विदेश जाने होइन भने घरमा क्यारम खोलेर बस्ने, त्यो खालको छ।
होइन, भोलि तपाईँहरू जितेर भनौँ न तपाईँहरूको बहुमत आयो भने त यो कुराहरू तपाईँले भन्दै गरेको कुराहरू सम्भव होला। हार्यो भने चुनाव त अब जे पनि हुनसक्छ नि, नतिजाको कुरा हो होइन।
हार्दैन। हामी हार्नको लागि राजनीति गरेकै होइन, पक्कै पनि हामी जित्ने नै हो र अब सिन्धुपाल्चोकवासीले जिताउँछन्। किनभने अब
भनेपछि यो पटक घन्टी यति विश्वस्त हुनुहुन्छ तपाईँहरू उसो भए।
त्यो त हुनै पर्यो नि। अब
यतिखेर हजुरलाई अलिकति म केन्द्रतिर लान्छु थोरै, अब हामी धेरै पनि लगभग आधी घन्टा बढी भइसकेको छ।
हजुर,
जस्तो केन्द्रमा राजनीति यतिखेर तपाईँको चाहिँ अब बालेन शाहको टिम पनि आउनु भएको छ, कुलमानको, खैर एकता एकदमै राम्रो हो होइन, एकता हुन जरुरी छ, अहिलेको आवश्यकता पनि हो। यतिखेर धेरै ब्लेम लागिरहेछ नि त, जस्तो विदेशीको प्रभाव बढी भयो, विदेशीबाट चाहिँ यो गठबन्धन गरेको हो भन्ने कुराहरू आइरहेछ।
अब यो कुरा त अछुतो त कहिले पनि रहँदैन। अब यहाँ जसलाई पनि अब अलिकति राम्रो काम गर्न खोज्यो कि विभिन्न त्यो आरोपबाट लाइ नै रहन्छ।
एकदम हो।
यो आरोपको त अब यो निरन्तर चलि नै रहन्छ।
सभापतिज्यू आफैमा पनि अब केसबाट मुक्त हुन सक्नु भएको छैन,
अब यो त समय आएपछि बिस्तारै त्यो होला, समयअनुसार नै जाने हो यो।
समयअनुसार नै जाने कुराहरू भयो है। अब तपाईँको जस्तो कुलमानजीहरूको टिम पनि आउनु भएको छ यतिखेर होइन, स्वागतयोग्य कुरा हो, यो राम्रै कुरा हो। तर उहाँको पनि एकदमै दोधारे नीति देखियो नि, कहिलेकाहीँ चाहिँ अब म सदस्य पनि होइन भन्नुहुन्छ, कहिले फेरि अब हो भन्नुहुन्छ, अब राजनीति सुरु गर्नु भन्नुहुन्छ, यो स्पष्ट भएन नि त। हामीले आशा गरेको नेता हो नि उहाँ पनि, होइन र?
अब हाम्रो श्रद्धेय सभापतिप्रति चाहिँ म सदैव सकारात्मक छु। म पहिलोचोटि उहाँलाई भेट्दा उहाँले मलाई के भन्नुभएको थियो भने,
हजुर।
म जिल्लाबाट नेतृत्व गरिरहँदाखेरि चाहिँ उहाँले भन्नुभएको थियो, मायाजी कोही राम्रो मान्छे आयो भने हामीले छोड्नुपर्छ है, त्यतिसम्म त्याग चाहिँ हामीमा हुनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। अनि आज पनि उहाँ छु।
होइन, उहाँ आफै तपाईँको चाहिँ मुद्दा लाग्दा किन छोड्नु भएन त?
अनि त्यो भनिरहँदा
सभापति त उहाँले त एकदमै अहिलेसम्म च्यापेर राख्नु भएको छ त नि,
अनि त्यतिखेर उहाँले, त्यतिखेर त मलाई त्यति धेरै याद भएन जुन मैले पहिलोचोटि भेट्दा उहाँले भन्नुभयो, हेर्नुहोस् अहिलेको बेला, अहिलेको यो अवस्था मभन्दा अब्बल चाहिँ कुलमानजी हुनुहुन्छ, तर कुलमानजी आउनुभयो भने मैले छोड्नुपर्ने अवस्था हुन्छ, म त्यसको लागि तयारी छु भनेर उहाँले भन्नुभएको थियो। अनि त्यतिखेर
कार्यवाहक दिनु भएन, कुलमानजी रिसाउनु भएको थियो बिचमा फेरि।
भनेर भन्नुभएको थियो होइन। त्यसले गर्दाखेरि अब उहाँहरू बिचमा के भयो त्यो भित्री कुरा त्यति धेरै मलाई थाहा भएन होइन।
अनि तपाईँ जतिको फेरि केन्द्रीय हामीले आशा गरेको मान्छे त मुख्य शिर त त्यही हो नि त होइन?
त्यसले गर्दाखेरि त्यसले
त्यही आधारमा मैले सोधेको हो, किनभने भोलिको दिनमा स्थानीय तहमा अथवा चाहिँ सिन्धुपाल्चोकमा तपाईँ मात्रै राम्रो भएर भएन नि त। सिङ्गो भोलिको दिनमा त 158 सिट अथवा बहुमत प्राप्त आउनु पर्ला।
हो,
त्यसको लागि त केन्द्रीय राजनीति प्रमुख कुरा हो नि त जोडिएको।
तर एउटा कुरामा चाहिँ के छ भने चाहे सिन्धुपाल्चोकको सभापति माया गुरुङ होस्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने होस्, उहाँहरूले चाहिँ एउटा छरिएर बसेका ऊर्जाहरूलाई एकीकृत गर्ने होइन, एउटै ठाउँमा ल्याउने काम चाहिँ उहाँले गर्नुभएको छ। यो हामीले पनि गर्छौँ भोलिको दिनमा। अहिले स्वेच्छाले भएको, यो स्वेच्छाले भएको।
यो स्वेच्छाले भएको गठबन्धन हो।
हामी देश बनाउने जुन अहिले जुन हामीले देखिरहेको छौँ यो जुन
स्वेच्छाले हुँदा त सुदनजी किन त्यति साह्रो भड्केर हिँड्नु भएको, अब यो पनि देखिन्छ नि त।
सुदनजी पनि आउनुहुन्छ, उहाँ भट्किनु भएको छैन,
उहाँले पनि ठाउँ पाउने भयो, आउने भयो होइन त?
आउनुहुन्छ, राम्रो मान्छे सबै आउनुहुन्छ।
होइन, तपाईँहरूको यस्तो साह्रो अब जो पायो त्यसलाई प्रवेश गराउँदा अलिक दुर्गन्धित हुँदैन? लक्ष्मण थारू हिजो रवि लामिछानेजीले यो चाहिँ अब अपराधी हो, गुन्डागर्दी हो भनेको मान्छे हिजो फेरि तपाईँको चाहिँ राम्रै मान्छे रहेछ भनेर फेरि प्रवेश गराउनु भयो नि। सबैलाई एकै ठाउँमा ल्याउँदाखेरि त अनि दुर्गन्धित हुँदैन?
अब यो अब अहिले चाहिँ व्यक्तिभन्दा पनि पार्टीतिर नै हामी अलिकति जानुपर्ने हुन्छ। अनि पार्टीमा अलिकति देश बनाउने अभियान भएको कारणले गर्दाखेरि देशभित्र फेरि
तपाईँहरूको देश बनाउने अभियान हो कि प्रधानमन्त्री बनाउने अभियान हो?
होइन,
यतिखेर बालेनजीलाई प्रधानमन्त्रीको रूपमा मात्रै अगाडि छरिराख्नु भएको छ।
देशभित्र पनि हामी सयौँ जात जातिहरू मिलेर बसिएका छन्। सबैको धर्म, संस्कृति, जात सबैलाई समावेशी हिसाबले लानको लागि पनि अहिले अब सभापतिज्यूले यो अभियान चलाउनु भएको हो।
जस्तो अब त्यो त एकदमै सराहनीय पक्ष हो होइन, सबै ठाउँबाट समेटेको राम्रो पनि हो, तर अलि जो पाए त्यही मान्छेहरू भनौँ न, जस्तो पाए त्यस्तै मान्छेहरूलाई समावेश गर्दा पार्टीले धक्का लाग्दैन?
यो यस्तो छ तपाईँको, अब सबैजना आफ्नो भनौँ न आफ्नो क्षेत्र समेटेर आउनु भएको छ भनेको आफ्नो जाति, आफ्नो भूगोल होइन, त्यसले गर्दाखेरि पार्टीले क्षति
समेट्ने खगेन्द्रजीहरू त जस्तो भनौँ न अब चाहिँ त्यसरी समेटेर आउनु भएको होइन नि त।
होइन। खगेन्द्रजी पनि त एउटा राम्रो मान्छे हुनुहुन्छ होइन, अब उहाँले पनि त आफ्नो भनौँ न उहाँले एउटा जातिको मात्रै होइन, उहाँले एउटा
तपाईँहरूको यति राम्रो पार्टी भनौँ न, जस्तो भनौँ न चाहिँ कुलमान र बालेनभन्दा बाहेक पनि सम्भव थिएन र तपाईँहरूलाई आँट थिएन?
भन्नाले
बालेनजीको अहिले को देखियो र अब? कुलमानजीको उहाँहरूलाई चिन्ने आसेपासे नातावादभन्दा बाहेकको मान्छे त अरू छैन रहेछ नि त, उहाँहरू मात्रै रहेछ नि त।
छन् हजुर, युवाहरू सबै छन्, युवाहरू सबै कुलमानका बालेनका होइन छन्।
भान्जा देखियो, भान्जा देखियो, ससुरा देखियो, अब यही कुराहरू देखियो नि त।
अब तपाईँले कतिको हेर्नु भएको छ होइन, अब यो छन् देशैभरि। अब म त भर्खरै मात्रै यो झन्डै 76 दिन ट्राभल गरेको, यो सबै भूगोल चाहिँ खुट्टाले टेकेर हिँड्दाखेरि मैले धेरै अनुभव पनि गरेँ होइन। धेरै साथीहरू रवि, बालेन अनि कुलमान हर्कजीहरूको सपोर्टमा हुनुहुन्छ।
जस्तो अब यो समानुपातिको तपाईँले मजाले हेर्नुभयो होला होइन, समानुपातिको त एकदमै धज्जी उडाएको जस्तो देखियो नि त रास्वपामा।
यो अब अहिले पछिल्लो समय अलिकति ठ्याक्कै त्यो हाम्रो पार्टी मर्ज गर्ने बेला भएको कारणले गर्दाखेरि पनि हो। र अर्को चाहिँ समानुपातिक
यो त हतारमा निर्णय फुर्सदमा पछुतो भन्ने जस्तो कुरा भयो नि त।
व्यक्तिगत रूपमा भन्ने हो भने मेरो नाम पनि सिफारिस गर्न खोज्नु भएको थियो, तर म आफै नमानेको। म चाहिँ फेरि यो समानुपातिक कोटा
मलाई शङ्का लागेको थियो तपाईँ त समानुपातिकमा चाहिँ आउँछ कि जस्तो लागेको थियो होइन।
मैले समानुपातिक कोटा नै म खारेज गर्नुपर्छ भन्ने उसमा छु, किनभने जहाँ ल्याकिङ, I mean जहाँ चाहिँ जनताको
लुप होल भनेकै त्यही भयो क्या राजनीतिको लागि।
हो, त्यसले गर्दाखेरि समानुपातिक खारेज हुनुपर्छ। त्यो चाहिँ मेरो व्यक्तिगत धारणा हो, त्यसले गर्दा म त्यसमा गइनँ। अब यदि सक्षम छ भने लड्ने नै हो, जनताका जाने नै हो, जनताले चुनेर पठायो भने गएर काम गर्ने पनि हो होइन।
प्रत्यक्षमा लड्न पनि तपाईँहरूले 25,000 चाहिँ खर्च गर्नु पर्यो,
त्यो त गर्नुपर्छ, त्यो त गर्नुपर्छ
समानुपातिको लागि 50,000 होइन।
हो।
पैसै नहुने मान्छेलाई त अलिक गाह्रो पर्ला नि।
पैसा नहुनेलाई पनि हाम्रो चाहिँ त्यो विधि अनुसार छ। तपाईँ यदि समानुपातिकमा जानुहुन्छ भने त्यसको कारण देखाएर, जस्तै आर्थिक स्थिति कमजोर छ भने तपाईँले चाहिँ पालिकाबाट वडाबाट चाहिँ मेरो आर्थिक स्थिति कमजोर छ है भनेर त्यो लेखाएर गएको खण्डमा तपाईँले पर्दैन, त्यो तिर्नु पर्दैन।
होइन, जान्नेलाई छान्ने भन्ने जुन हिसाबले सुरुमा ल्याउनु भएको थियो, आफ्नोलाई छान्नेतिर गएको हो यतिखेर।
होइन, तपाईँले जो मान्छेहरू छानिनु भएको छ होइन, त्यो भलै उहाँहरू भूगोलबाट भएन होला, क्षेत्रबाट भएन होला, तर आफ्नो क्षेत्रमा उहाँहरू विज्ञ नै हुनुहुन्छ। अब सबैको ब्याकग्राउन्ड हेर्ने हो भने, प्रोफाइल हेर्ने हो भने एउटा विज्ञ नै हुनुहुन्छ उहाँहरू। भोलि विज्ञताको होइन, विज्ञताको
होइन, खगेन्द्र सुनारजीहरू जस्तो लक्ष्मण थारूलाई कसरी विज्ञ मान्ने हजुर आफै भन्नु न।
आधारमा उहाँहरूले पाउनु भएको हो। त्यो खल्तीको अथवा त्यो हुन्छ नि अरू पार्टीहरूमा जस्तो पैसा यदि
चन्द्र ढकालको छोरालाई कसरी हामीले विज्ञ मान्ने?
अब त्यो चाहिँ अलिकति म आफूलाई पनि कन्फ्युज भइरहेको छ। म यसमा पार्टीलाई बचाउनको लागि यताउति होइन, त्यो चाहिँ अब त्यसमा म पनि एग्री छुइनँ।
किनभने पार्टीको लागि आवाज उठाउन सक्नुहुन्छ कि सक्नुहुन्न? यतिखेर तपाईँको सुमाना श्रेष्ठजीले के भन्नुभएको छ भन्दाखेरि
यसमा चाहिँ म एग्री छुइनँ होइन। अब चन्द्र ढकालजीको छोरा कसरी त्यहाँ पढ्नुभयो त्यसमा चाहिँ म पनि
मिस नेपालहरू छन् धेरैजना,
मिस नेपालमा पनि यस्तो धेरैजना छैन, एकजना हुनुहुन्छ अनुष्काजी होइन। अनुष्काजी बाई प्रोफेसन उहाँले नेपाली प्रडक्टहरू इन्टरनेसनल मार्केटमा लगेर उहाँले चाहिँ नेपाललाई चिनाउने कामहरू गरिरहनु भएको छ।
गोल्ड स्टारको मालिक पनि हुनुहुन्छ,
त्यो पनि राम्रै हो। राम्रो किन हो भने उहाँले चाहिँ आफ्नै नेपाली प्रडक्टलाई चाहिँ ल्याएर उहाँले चाहिँ आफ्नै देशको उत्पादन आफ्नै देशभित्र नै गर्नुपर्छ भन्ने हिसाबले लाग्नु भएको छ।
तर समानुपातिक त उहाँहरूलाई समेट्न होइन नि त।
त्यो
सिन्धुपाल्चोकको कुनाको मान्छे तपाईँ बरु तपाईँलाई समेट्न सजिलो हुन्छ, तपाईँलाई समेट्दा कुनै पनि आउँदैन, तपाईँ गुरुङ समुदायबाट हुनुहुन्छ,
तर हो, यसमा म एग्री छु, यसमा चाहिँ म पनि एग्री छु। किनभने समानुपातिक उहाँ जस्ताका लागि होइन, समानुपातिक चाहिँ अल्पसङ्ख्यक होइन, पिछिएका छुटिएका वर्गहरूको लागि हो।
पिछडिएको छुटिएको हो।
यसमा चाहिँ हामी पनि विरोध छौँ, हामीले विरोध पनि गरिसकेका छौँ होइन। हाम्रो पार्टीले राम्रो गर्यो भनेर उहाँहरूको जय जयकार गर्दा चाहिँ हामी हिँडेका छौँ।
अब त सच्याउन मिल्दैन होला नि त।
निकालिसक्नु भयो त धेरै साथीहरूले आफ्नो फिर्ता लिइसक्नु भयो त। सोच्नु किनभने गल्ती हुन्छ, त्यो गल्ती सुधार्न सकिन्छ।
अब के छ नयाँ?
हामीले गल्ती सुधारिसकेका छौँ र साथीहरूले फिर्ता पनि लिइसक्नु भएको छ।
देशै बनाउँछु भनेर हिँडेको पार्टीले त्यति साह्रो सामान्य कुरामा गल्ती पनि जनताले प्रत्यक्ष देखिने होइन, अथवा पैसाको चलखेल भएको हो भन्ने प्रश्न देखिने ठाउँमा त गल्ती गर्नु भएन होला नि त।
अब यहाँ केही साथीहरूको मिस्टेक हुन सक्ला, तर मैले चाहिँ के भन्छु भने एउटा त समानुपातिक नै खारेज हो भन्ने मेरो आफ्नो धारणा, त्यसमा म गएन।
त्यो त संविधानै खारेज, त्यो संविधानमै जानुपर्ने कुरा हो नि त फेरि त।
त्यो संविधानमै जाने कुरा हो। अर्को चाहिँ जो मान्छेहरू ल्याउनु भयो, जो साथीहरू ल्याउनु भयो, उहाँ आफैमा नराम्रो होइन, तर जो मान्छेलाई पठाउनु पर्ने थियो त्यो चाहिँ भएन। यो चाहिँ हिजोकै पार्टीहरूकै जस्तो भयो। यो चाहिँ हामीले स्वीकार्नै पर्छ, स्वीकार्नै पर्छ
एकदम हो। जस्तो यतिखेर अब लगभग लगभग चाहिँ अब हिजो पनि एउटा नाजिर आइसकेको छ सर्वोच्च अदालतबाट, अब संसद पुनर्स्थापना छिट्टै हुँदैछ भन्ने सङ्केत आइसकेको छ। संसद पुनर्स्थापना भयो भने तपाईँहरूको यो गठबन्धनहरू त चकनाचुर होला नि त। के देख्नु भएको छ यो हजुरले यो भन्दै गर्दाखेरि, नेपाल बनाउने भन्दै गर्दाखेरि
होइन। अब यो
फेरि रविजी फिर्ता जाने होला, बालेनलाई पनि जेल हाल्ने होला, कुलमानलाई पनि यत्रो केस लागिरहेछ 43 करोडको।
होइन, अब यो त निर्वाचनमा जानै पर्छ भन्ने हो। किनभने अब त्यसलाई पनि त तपाईँ हुन त अब हजुरले त्यो जुन अहिले धेरै अब हाम्रो नेताजीहरू ट्राभल
केन्द्रको कुराकानी गर्दैछु मैले अलिकति।
गरिरहेको पनि सुन्नुभयो होला होइन, त्यसले त्यो हिसाबले पनि। तर अब हाम्रो त अब फागुन 21 गते नै हो निर्वाचनमा जाने हो एजेन्डा।
निर्वाचनमा गएन भने के होला त? एउटा दुईटा नाजिर छ नि, अब निर्वाचनमा जान पनि सक्छ, पुनर्स्थापना पनि हुन सक्छ।
तर त्यो सम्भव छैन, त्यो गाह्रो छ, त्यो गाह्रो छ।
पुनर्स्थापना भयो भने त अनि फेरि गाह्रो होला नि त।
हामी निर्वाचनमा जाने हो,
उपसभापतिजी यतिखेर इन्डिया जानुभएको छ होइन, के अरे हाम्रो उहाँ आफै फेरि एमसिसीसँग जोडेको कुराहरू आयो नि त धेरै। के लाग्छ हजुरलाई, एमसिसी देशको लागि ठिक छ?
त्यो ठिक छैन, त्यो ठिक छैन
तपाईँहरूको पार्टीमा त केन्द्रमा त सबै एनसिआरको माथिहरू नै आउन थालेको छ नि त यतिखेर।
होइन। हिजोको अब उहाँहरूले पास्टमा
भोलि चुनावमा जाँदा गाह्रो हुँदैन तपाईँहरूलाई?
अब यस्तो छ, त्यो उहाँहरूको अब पास्टमा उहाँले के के बोल्नुभयो होइन, तर अहिले त हाम्रो पार्टीभित्र आफ्नै विधान विधिहरू छन्, सिस्टममा छन्। त्यो कारणले गर्दाखेरि हाम्रो आफ्नै सिस्टम अनुसार हामी चल्छौँ।
तर सिन्धुपाल्चोकमा तपाईँ सभापति हुँदाखेरि हामीले विवादास्पद मान्छेहरू चाहिँ राजसभामा आएको हामी देख्न चाहँदैनौँ, तपाईँले गर्नु पनि हुन्न होला।
त्यो सम्भव छैन, त्यो सम्भव छैन।
केन्द्रीय तपाईँको बसको कुरा त भएन,
केन्द्रमा मेरो बसको कुरा पनि भएन। र अर्को कुरा चाहिँ अब बसमा खबरदारी पनि हुन्छ र केन्द्रले चाहिँ अब उहाँहरूको इच्छा यस्तो भयो यो गर्नुपर्छ भन्ने त्यो चाहिँ हुँदैन।
तर खबरदारी जहिले पनि हुन जरुरी छ उसो भए
तर जिल्ला त्यो भनिरहँदा जिल्लामा चाहिँ कसैको हस्तक्षेप चाहिँ हुँदैन।
पक्कै पनि। अब अन्तिममा सिन्धुवासी जनताहरूले के भन्न चाहनुहुन्छ?
हजुरको तर्फबाट?
सिन्धुपाल्चोकवासी आफ्नै बाउआमा जति दाजुभाइ दिदीबहिनीहरूलाई यो चाहिँ मेरो नितान्त कस्तो हो भने यो एउटा अवसर पनि हो, देश बनाउने अवसर, आफ्नो गाउँ बनाउने अवसर पनि हो। सायद मेरो यो अन्तिम चुनाव पनि हुनेछ, किनभने मैले दुईटा तिनवटा योसँग मेरो तेस्रो हुनेछ होइन।
तपाईँ जिते पनि हारे पनि अन्तिमै हो लगभग।
होइन, म किनभने अब त धेरै साथीहरू आउनुभयो, मलाई त एउटा चेतनाको बिउ मात्रै रोप्नु थियो, हो पालो दिनुपर्छ।
अरूलाई पालो दिनुपर्छ भन्ने मानसिकता।
त्यो कारणले यो मेरो अन्तिम चुनाव हो। जिते पनि म एकदमै दीर्घकालीन भोलिको दिनमा म एउटा भनौँ न त्यो ठाउँमा पुगेर देशलाई नै एउटा
योगदान सधैँ भइरहेको।
योगदान भन्दा पनि दिगो विकासको लागि म एकदमै आफ्नो ठाउँबाट म त्यो गर्नेछु। र अर्को चाहिँ मौका यही हो युवाहरूलाई, अर्को भन्दा पनि यो समय भनेको चाहिँ यो समय सधैँभरि आउँदैन, अनि यो समय सधैँभरि आउँदैन। त्यसले गर्दाखेरि अहिले चाहिँ बुझेर होइन आफ्नो हात चाहिँ यो उसमा राखे, छातीमा राखेर चाहिँ भोट गरिदिनुहोस्, ताकि भोलिको दिनमा आफ्नो बच्चाले पनि, आफ्नो छोराछोरी, आफ्नो सन्ततिले पनि मेरो अभिभावकले चाहिँ राम्रो गरेछ है, कम्तीमा पनि यो खालको निर्णय गरेछ भन्ने चाहिँ त्यतिसम्म चाहिँ पुगोस् भनेर म उहाँहरूलाई आह्वान गर्न चाहन्छु।
हो, गर्व गर्ने ठाउँ हुनु। हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदमै खुसी लाग्यो, धन्यवाद हजुर।
हस् हस्।